टक्क यहाँदेखि उताको बाटो भनेको चाहिँ यो यताको अर्कै बाटो भयो होइन। यहाँदेखि उताको बाटो भनेको अर्कै हो, 3 नम्बर जाने नयाँ बजेटको। यहाँदेखि यता चाहिँ नयाँ अर्कै बजेटको।
हाम्रै भक्तजोस काकाको अध्यक्षतामा समिति गठन भएर चाहिँ समितिबाट नै यस बाटो चाहिँ सम्पन्न भइसकेको छ।
हेलो साथीहरू, welcome back my YouTube channel ब्लगमा। आज पनि फेरि आएको छु नयाँ ब्लग लिएर। आजको ब्लगमा तपाईँहरूलाई स्वागत गर्दै आजको ब्लग चाहिँ म माथिल्लो गाउँ जाँदैछु। हाम्रो गाउँदेखि सकिहाल्नुभयो तपाईँहरूले। हाम्रो गाउँको बाटोको अवस्था चाहिँ एकदम नाजुक छ होइन साथीहरू। अब म चाहिँ माथिल्लो गाउँमा चाहिँ फ्याक गाउँ र इदिङको गाउँ छ, त्यहाँ चाहिँ योपालिको बजेटमा बनिसकेको छ नयाँ बाटो। त्यो बाटो चाहिँ सोलिङ भइसकेको छ फाइनली रूपमा अस्तिको दिन। त्यो बाटो चाहिँ म भिजिट गर्न जाँदैछु र तपाईँहरूलाई पनि साथमा लगेर जाँदैछु है त साथीहरू। भिडियो हेरेर साथ दिनु होला है त। हाम्रो बाटोमा चाहिँ गाडी कुद्दैन साथीहरू यहाँ चाहिँ, किनभने बर्खामा चाहिँ कुद्दैन यहाँ गाडी, किनभने यस्तो झारहरू छ नि त, बाटो खराब छ, त्यही भएर कुद्दैन। अनि म अब हाम्रो पनि यहाँनिर बजेट योपालि पेस गरिसकेको छौँ। बजेट पास भएछ भने यो बाटो पनि सोलिङ हुनेछ र तपाईँहरूले मेरै युट्युब च्यानल ब्लगबाट तपाईँहरूले देख्न सक्नुहुनेछ। हामी चाहिँ यस्तो गहिरो भएर उकालो जाँदैछौँ, यो सर्टकट बाटो हो साथीहरू। ल त साथीहरू, म चाहिँ यहाँ चुम्लुङ डाँडामा आइसकेको छु। यहाँ माथितिर चाहिँ चुम्लुङ डाँडा छ होइन, यहाँ माथितिर चाहिँ चुम्लुङ हिम छ होइन। यहाँ हाम्रो माग्निसा पनि फरफरिराखेको छ। यो बाटो चाहिँ 3 नम्बर, पहिलाको सापिक 3 नम्बर हुँदै टक्कै होइन, 3 नम्बर हुँदै माथि थुम्के मान्डाँडा थुम्के मेघमा जान्छ साथीहरू। अहिले यहाँको बाटोको अवस्था चाहिँ यस्तो छ साथीहरू, म तपाईँहरूलाई देखाइरहेको छु प्रत्यक्ष रूपमा। अब हाम्रो बाटो 1 नम्बरको बाटो भनेको चाहिँ यहाँदेखि सुरु हुन्छ होइन। म चाहिँ अब पहिलाकै नम्बरहरू भनिरहेको छु तपाईँहरूलाई। टक्क यहाँदेखि उताको बाटो भनेको चाहिँ यो यताको अर्कै बाटो भयो होइन। यहाँदेखि उताको बाटो भनेको अर्कै हो, 3 नम्बर जाने नयाँ बजेटको। यहाँदेखि यता चाहिँ नयाँ अर्कै बजेटको। र त साथीहरू म जाँदैछु। यहाँ हाम्रो दिदीहरूको घर। ओ गोल्डी, यहाँ सोलिङ लगाएको छ बेनाहरू। म चाहिँ यहाँ बाटो जाँदैछु साथीहरू होइन। यो बाटो चाहिँ भर्खरै अस्ति 3 दिन मात्रै भइसकेको छ यो बाटो सम्पन्न भएको। यो बाटो चाहिँ कहाँदेखि सुरु भएर अघि मैले तपाईँहरूलाई देखाएँ नि हो, त्यहाँदेखि त्यहाँसम्म हो त्यो बाटो चाहिँ होइन। सुरु भएको चाहिँ उता पल्लोपट्टिबाट हो। त्यो पल्लोपट्टिबाट चाहिँ म आउनुपर्ने, तर हाम्रो चाहिँ यतैबाट जाने बाटो भएकोले गर्दाखेरि म चाहिँ तपाईँहरूलाई यतैबाट फेदबाट होइन टुप्पोबाट देखाउँदैछु साथीहरू होइन। टक्कै यो छिप्से खोल्चा हो साथीहरू होइन। यो चाहिँ यता उकालो समुदायको घर जान्छ भनेपछि यो छिप्से खोल्सा भइहाल्यो होइन। अनि यो सिधै उकालो जाने भनेको चाहिँ हाम्रो माइला काका र कान्छा काकाको घरमा जाने बाटो हो। तर म त्यता नगएर अहिले सिधै यता जान्छु साथीहरू होइन, किनभने यो बाटो तपाईँहरूलाई देखाउँदैछु साथीहरू होइन। त्यही भएर म यो रोडै रोड जाँदैछु यता। अनि यहाँ चाहिँ अलिकति भाँसिएको अवस्था छ है। खै यहाँ सिम भएर हो कि के भएर यहाँ भित्तामा अलिकति पानी पनि आइरहेछ, भाँसिएको अवस्था छ। यहाँ चाहिँ हाम्रो बुद्ध दाईको घर। बुद्ध दाई चाहिँ परमूल घरबाट छुटेर यहाँ बस्नुभएको छ होइन। दोकान हो यो हाम्रो गाउँको ठुलो दोकान छ।
हामी पनि खित्री मित्री यसैबाट दोकानबाट। भाउजू के गर्दै हुनुहुन्छ? नयाँ चुल्हामा के पाक्दैछ त? ए भाउजू त लुक्नु भयो कि क्या हो? अरे लुक्नु पो हुँदैछ त। अरे अब टक्कै होइन, हाम्रो यहाँ कान्छा काकाको घर यहाँ मासतिर भइहाल्यो होइन। टक्कै यहाँ चाहिँ एउटा गोलाइ छ होइन, टक्कै यो गोलाइबाट चाहिँ म फेरि अहिलेलाई एकछिन माथि काके। ल त साथीहरू, म चाहिँ यहाँ मासतिर हाम्रो निनीहरूकोमा गएर आएको होइन, निनीहरूकोमा गएर आएको। म चाहिँ अब फेरि अघिको बाटोलाई कन्टिन्यू गर्दैछु है त साथीहरू, अघिको बाटोलाई कन्टिन्यू गर्नेछु। बाटो चाहिँ यहाँनिर छ, टक्कै जाँदैछु साथीहरू। पानी पनि पर्न लागेको छ होइन, अनि त्यही भएर मैले चाहिँ छाता बोकेर छु। अनि अब पानी पऱ्यो भने त छाता ओढ्नुपर्छ होइन, त्यही भएर म हतार हतार जाँदैछु तपाईँहरूलाई त्यहाँ अन्तिमसम्मको भिडियो देखाउँ भनेर होइन। त्यही भएर हतार हतार म जाँदैछु साथीहरू। टक्कै यहाँ हाम्रो काका काकीको घर। निनी एकदम गल्नु भयो क्या हो? हाम्रो निनी चाहिँ थकाइ मार्नु हुँदैछ यहाँनिर होइन। म तलसम्म गएको नि। यहाँ हाम्रो अनिल भान्जाहरूको घर हो होइन, अशोक भान्जाहरूको। टक्कै यहाँ चाहिँ यस्तो राम्रो बाटो बनाएछ है साथीहरू। यहाँ चाहिँ पहिला दह पुरा थियो नि त, सिमै सिम थियो, त्यही भएर यहाँ चाहिँ अहिले धेरै राम्रो भएछ। यहाँ गाडी धेरै फसिन्थ्यो नि त, यहाँ गाडी धेरै फसिन्थ्यो, अहिले चाहिँ यस्तो राम्रो भइसकेको छ साथीहरू है। यहाँ चाहिँ पुरा सिम हो नि त, त्यही भएर अब म जाँदैछु। यो चाहिँ फ्याक गाउँ हो। अब तल इदिङ्गो गाउँको पनि म भ्लग लिएर आउनेछु साथीहरू। इदिङ्गो गाउँको अन्तिममा पर्छ होइन, यहाँबाट टक्क त्यहाँ जाँदैछु साथीहरू। यहाँ हाम्रो किशोर काकाहरूको चियाबारी छ होइन। यहाँ चियाबारी यहाँ माथि पहिरो गएको छ, त्यही भएर अलिकति खाल्टे भएको छ, नत्र त्यहाँ पुरा यस्तै राम्रो थियो है। पहिरोले गर्दा अलिकति डिस्टर्ब भएको छ। टक्क यहाँ हाम्रो कृष्ण दाजुको घरमा आइसकेको छु साथीहरू। यो चाहिँ मिलन चोक भन्छ यसलाई चाहिँ होइन, एकदमै यो चाहिँ पपुलर चोक हो। यहाँदेखि माथि चाहिँ टक्कै 8 नम्बर, पुरानो 8 नम्बर हुँदै मानडाँडासम्म जान्छ भने मानडाँडाबाट माथि मेघमा थुम्लिङ तुमलिङसम्म जान्छ। अँ भाइ घरतिर लाग्यो? ए बाटो नाप्यो भन्दा? ए अच्छा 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 अच्छा। म तल मन दाइकोमा गएको नि, म त्यहाँ मन दाइलाई यसो भेट्नु भनेर नि, अनि यसो भ्लग पनि बनाउँदै हिँडेको। बाटोको बाटो एकदम होइन नयाँ यो उयो नि त अपडेट गरिदिएको नि। यहाँ हाम्रो भान्जाहरू चाहिँ भर्खर बाटो नापेर ब्ल्याङ्क त भएन नि भान्जाहरू, अस्ति यहाँ ब्ल्याङ्क हुन्छ भनेर चाहिँ भएन नि। ए हो, ए ए हो र, अलिक घाटा लाग्यो तर ठिकै छ आफ्नै गाउँ होइन। ए अँ ल साथीहरू पानी पर्न लागेको छ। ओ भाउजू तपाईँलाई मेरो भ्लगमा स्वागत छ। यहाँ माछा कति पाल्नु भएको छ? राति आउनु पर्ला जस्तो छ। यहाँ हाम्रो भाउजूहरूको काँक्रा चाहिँ यस्तो मजाले फुलिराखेको रहेछ होइन। अब कहिले फल्छ र चाहिँ चोर्नु आउँला भनेको फलेको रहेनछ। अब टक्कै यहाँदेखि ओह्रालो जाँदैछु साथीहरू। अनि अब यहाँ हाम्रो स्टेप इन एजुकेसन फाउन्डेसन भन्ने स्कुल यहाँनिर पर्छ होइन, छेउमा। यहाँ चाहिँ हाम्रो टक्कै नेपाल समाजवादी पार्टीको अहिलेको यहाँको यो टोलको यहाँ हाम्रो दिल दाईको पनि घर आइसकेको छ। यहाँ चियाको थुम्का छ अलिकति होइन। यो हाम्रो खड्का काकाहरूको टक्कै यहाँदेखि माथि चाहिँ फ्याक गाउँ पर्छ भने चाहिँ यहाँदेखि उँधो चाहिँ यो Step in Education Foundation School, यो यहाँदेखि उँधो चाहिँ इदिङको गाउँ हो होइन। टक्कै इदिङको गाउँ, यहाँदेखि उँधो 2-3 घर पर्छ र अरू बाँकी यता पर माथि तल तिम्बुरेतिर छरबस्ट भएको छ। यहाँ हाम्रो खड्का काकाहरूको घर देख्न सक्नुहुनेछ तपाईँहरूले साथीहरू। म चाहिँ अब यो रोडै रोड जानुपर्ने हुन्छ होइन। यहाँ चाहिँ अलिकति पुरानो बाटो हो यो चाहिँ होइन, त्यही भएर यहाँ चाहिँ योपालिको बजेटमा परेन। यहाँ चाहिँ म चाहिँ तपाईँहरूलाई कुनै पनि ठाउँमा भिडियो स्किप नगरिकन कन्टिन्यू भिडियो गरेर आइरहेको छु साथीहरू होइन। अब अन्तिम हामीले यो आज योपालि बनेको अन्तिम ठाउँसम्म पुगेर देखाउने नै छु र ठाउँ ठाउँमा तपाईँहरूलाई हल्का ठाउँको नाम पनि भन्नेछु। यो चाहिँ हाम्रो सन्तोष फ्याकको घर, मूल घर हो भने चाहिँ यहाँदेखि तलतिर चाहिँ उसको आफ्नो घर छ होइन, छुटेर बसेको छ। अनि टक्कसँगले यो चियाबारी चाहिँ कसको मलाई थाहा भएन। यो चाहिँ हाम्रो मनबहादुर दाईको घर जाने बाटो हो होइन। टक्कै यहाँ चाहिँ इदिङको सयङ जुम्बोको ठुलो सेवा लगाएको थियो योपालि चाहिँ। अनि इस्कुस पनि फल्न सुरु गरिसकेको छ। यहाँ चाहिँ हिजो अस्ति भर्खरै हाम्रो दिदीको बिहा, तर अहिले चाहिँ मेरो चाहिँ सासू काकी सासू हुनुभएको छ होइन, काकी सासू हुनुभएको छ। उहाँ चाहिँ हाम्रो काका ससुराले लानुभएको छ। टक्कै अब यो घर चाहिँ मेरो कान्छी फुपूको घर हो होइन। मेरो कान्छी फुपू चाहिँ अहिले हुनुहुन्न, बितिसक्नुभयो र फुफाज्यू पनि बितिसक्नुभयो भने यहाँ चाहिँ काका हुनुहुन्छ अनि भाइ बुहारी हुनुहुन्छ, बहिनीहरू पनि सबै बिहा भइसकेको छ। झन् लडिन्छ कि क्या हो। टक्कै हाम्रो भाइको घर है, हाम्रो ज्ञानबहादुर भाइको घर। ए बुहारी, टक्कैसँगले अब म चाहिँ यहाँ अन्तिम स्टेसनमा आइसकेको छु भनेपछि हाम्रो यो पालिको बजेटबाट बाटो बनेको चाहिँ ठ्याक्कै यहाँदेखि चाहिँ माथि पर्छ होइन। टक्कै यहाँदेखि माथि पर्छ। यहाँदेखि माथि मैले अघि तपाईँहरूलाई देखाइसकेको छु माथि अन्तिम स्टेसन। अनि यहाँदेखि उता चाहिँ पोहोरको साल बनेको हो यो बाटो होइन। यो बाटो चाहिँ तपाईँ पुग्नु सक्नुहुनेछ, सिधै गयो भने चाहिँ तल धाप पुग्छ। अनि धापबाट चाहिँ सिधै मकरजुङ हुँदै ढौडे हुँदै पान्दाम हुँदै फिक्कल पारीको फिक्कलसम्म पुग्नु सक्नुहुन्छ साथीहरू होइन। फिक्कलबाट त तपाईँहरू संसारभरि पनि जान सक्नुहुनेछ होइन। गर्दाखेरि यो फिक्कलदेखि चाहिँ हाम्रो उत्तरपट्टि परेको यो सूर्योदय नगरपालिका वडा नम्बर 1 मा पर्ने ठुलो बाङ्गिनमा पर्ने यो बाटो चाहिँ म तपाईँहरूलाई अन्तिमसम्म चाहिँ देखाइसकेको छु। यहाँदेखि उँधोको बाटो भनेको पुरानो हो र यहाँदेखि उकालोको बाटो भनेको चाहिँ यो पालिको बाटो हो। यो पालिको बाटो हो यहाँदेखि माथिको चाहिँ होइन। भन्दै यहाँनिर अलिकति हाम्रो ठाउँमा अलिकति धान पनि हुन्छ होइन। अनि यो धान चाहिँ अब खानु लागि भन्दा पनि न्वागीको लागि चाहिँ एकदमै आवश्यक पर्नेछ। आज मैले पनि कोदो रोपेर आएको।
ल त साथीहरू, मैले चाहिँ आज तपाईँहरूलाई हाम्रो गाउँको बाटो देखाइसकेको छु। अनि यो बाटो चाहिँ तपाईँहरूलाई मैले भिजिट गराइसकेको छु होइन। म चाहिँ अब एकछिन यहाँनिर निस्किन्छु र माथिल्लो घरमा निस्किनु पर्ने हुन्छ, हाम्रो मन दाईको घर हो होइन। ल त साथीहरू, अर्को भिडियो लिएर आउनेछु, त्यतिन्जेलसम्मलाई हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद है त।